नमस्कार। आज अक्षय तृतीया अथवा सातु खाने दिन। अक्षय भनेको चाहिँ कहिले नष्ट नहुने, निरन्तर अगाडि बढिरहने र तृतीया भनेको चन्द्रमाको तेस्रो दिन। त्यसैले आज गरिएको काम चाहिँ सधैँ उत्कृष्ट हुन्छ र दोस्रो साइत हेर्न पर्दैन भन्ने धार्मिक मान्यता रहेको छ। पौराणिक र ऐतिहासिक मान्यता अनुसार आजको दिन चाहिँ महाभारतको लेखन सुरु भएको दिन मानिन्छ भने भगवान विष्णुको छैटौँ अवतार परशुरामको जन्म भएको दिन मानिन्छ र पृथ्वीमा गङ्गा नदीको अवतरण भएको दिन मानिन्छ। सँगसँगै पाण्डवहरूले आफ्नो अक्षय पात्र प्राप्त गरेको दिन पनि मानिन्छ। र नेपालमा चाहिँ आजको दिनलाई सातु खाने दिन भनेर चिनिन्छ, किनभने वैशाख महिनामा गर्मी हुने र आजको दिनमा यात्रुहरूलाई सरबत, पानी र सातु फलफुल खुवाइयो भने चाहिँ जीवनभर पुण्य प्राप्त हुन्छ भन्ने मान्यता अनुसार चाहिँ नेपालमा चाहिँ सातु खुवाउने दिन भनेर आजको दिनलाई चिन्ने गरिन्छ। र हामीहरू सानो छँदा हामी विद्यालयबाट फर्कने क्रममा हामीलाई पनि सरबत, सातु र फलफुलहरू दिने गरिन्थ्यो। त्यो चाहिँ मलाई आज पनि सम्झना छ र यस्तो परम्परा कतिपय गाउँमा आज पनि छ र बुढा पुराना हाम्रा अग्रजहरूले यो कन्टिन्यू गर्दै पनि आइराख्नु भएको छ। र सहरी क्षेत्रमा चाहिँ यो अलि नयाँ परम्पराको रूपमा विकास भएको छ। जस्तै आजको दिनमा चाहिँ सरबत र पानीहरू वितरण गर्ने निश्चित धार्मिक स्थलहरूमा त्यो पनि कन्टिन्यू चलिरहेको छ। र खास गरी आधुनिक समयमा आजको दिनलाई चाहिँ नयाँ कामको सुरुवात गर्ने, व्रत बस्ने, भगवानको पूजा गर्ने र समाजसेवा गर्ने, नयाँ सोचको विकास गर्ने र जीवनको लागि चाहिँ एटलिस्ट नयाँ काम र सोच अनुसार चाहिँ अगाडि बढ्ने र नयाँ व्यवसाय सुरु गर्ने लगायतका विभिन्न आधुनिक सोच र मान्यता अनुसार चाहिँ काम गरेर आजको दिन अगाडि बढ्ने गरिन्छ। त्यसैले आजको दिन भनेको धार्मिक, सांस्कृतिक, आधुनिक र सामाजिक मान्यता अनुसार पनि उत्कृष्ट दिन हो। त्यसैले आजको दिनमा समाजसेवामा अगाडि बढौँ, नयाँ सोच विकास गरौँ, नयाँ सिप सिकौँ, एकअर्कालाई सहयोग गरौँ र केही नयाँ सोच र उत्साहका साथ अगाडि बढौँ। आज गर्ने कामको लागि चाहिँ कुनै साइत हेर्नु पर्दैन। त्यसैले आजको दिनलाई एक उत्कृष्ट दिन मानेर नयाँ व्यवसायको सुरुवात गरौँ, नयाँ कामको सुरुवात गरौँ, नयाँ सिप सिकौँ र नयाँ सोचको पनि विकास गरौँ र अगाडि बढौँ। यति भन्दै आजको अक्षय तृतीयाको तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना र तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा फेरि भेटौँला।